नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई भर्खर मात्र सकिएको, हिजो सकियो नि त हैन, म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको एक्जाम हिजो सकियो। अब धेरै साथीहरूको मनमा चाहिँ कहिले आउँछ होला रिजल्ट हैन, कति हजार चाहिँ पास गराउँछ होला, कटलाइन चाहिँ कति हुन्छ होला, स्किल टेस्ट कहिलेदेखि हुन्छ होला, फर्स्ट सिफ्टकै जस्तै स्किल टेस्ट हुने हो कि अलिकति फरक हुन सक्छ कि, हो यस्ता कुराहरू चाहिँ मनमा खेलिरहन्छ इक्जाम दिइसकेपछि। हो त्यही विषयमा चाहिँ आज हामी यस भिडियोमा चाहिँ कुरा गर्न गइरहेका छौँ। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला। हिजो भर्खर मात्र सकिएको हाम्रो म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको इक्जाममा चाहिँ लगभग हाम्रो 80,000 साथीहरूको चाहिँ यसमा नेम लिस्ट थियो हैन। जसमध्ये धेरै कम नै साथीहरूले चाहिँ इक्जाम दिनुभयो होला। लगभग भन्नुपर्दा 80,000 लगभग हुँदाखेरि चाहिँ तपाईँहरूको 75,000 अथवा 70,000 जति साथीहरूले चाहिँ इक्जाम दिनुभएको थियो होला जहाँसम्म मलाई लाग्छ हैन। किनभने धेरै नै साथीहरू अब्सेन्ट भइरहेको हुन्छ प्रत्येक इक्जाममा, यसमा पनि 4-5 हजार अब्सेन्ट हुनुभयो होला हैन। जति पनि साथीहरू सेकेन्ड सिफ्टको इक्जाममा सहभागी हुनुभएको थियो हैन, अब रिजल्टको वेटिङमा हुनुहुन्छ, तपाईँहरू सबै साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कि फेल कि त पास त तपाईँहरू भइ नै हाल्नुहुन्छ, त्यो तपाईँहरू रिजल्ट आएपछि थाहा हुन्छ। अझ कति साथीहरूलाई यति मार्क्स ल्याए भन्ने कुरा त थाहा नै छ र त्यही अनुसार पनि म पास हुन्छु होला भन्ने छ भने कति साथीहरूलाई ढुकढुक ढुकढुक भइरहेको छ, कटलाइन कति हुने हो, यति भेटे त म पनि पास हुन्थेँ भन्ने भइरहेको छ हैन। जति पनि साथीहरू अब पास हुनुहुनेछ, रिजल्ट आइसके पश्चात पास हुनुहुनेछ, तपाईँहरूलाई चाहिँ म के भन्छु भने कोरियाको प्रोसेस अलिकति लामो नै हुन्छ, अलिकति टाइम लाग्छ। त्यसैले हजुरहरू केही काम गर्दै हुनुहुन्छ, तपाईँहरूको केही पेसा छ भने त्यसलाई चाहिँ चटक्कै चाहिँ नछोड्नु होला, त्यो पनि गर्दै गर्दै हजुरले यताको नि प्रोसेस चाल्दै गर्नु होला भन्न चाहन्छु हैन। म पास भइहालेँ अब म गइहाल्छु भन्ने हिसाबले चाहिँ तपाईँहरूले गरेको कामहरू छोड्ने त्यस्तो काम चाहिँ नगर्नु होला हैन साथीहरू। अलिकति टाइम लाग्छ, कसैको चाँडो पनि हुन्छ, कसैको एकदमै टाइम पनि लाग्ने हुन्छ। त्यसैले चाहिँ तपाईँले गरिरहेको काम नछोड्नु होला। र जति पनि साथीहरू अब यसमा फेल हुनुहुनेछ हैन, जो पनि साथीहरू फेल हुनुहुनेछ, यस्तो हुन्छ क्या साथीहरू, तपाईँहरूले खेल खेलिसकेपछि कि जित कि हार त भइहाल्छ। त्यस्तै अब यत्रो 80,000 साथीहरूमा प्रतिस्पर्धामा 80,000 जना साथीहरू त पास हुने त होइन नि त हैन, केही मात्रामा त फेल भइहाल्छ नि। जति पनि कोटा हुन्छ त्यो कोटाभरिको नै पास हुने हो, त्यसभन्दा उताको त सबै फेल हुने हो। त्यसपछि तपाईँहरूले हिम्मत हारेर ए नसकिने रहेछ भन्ने सोच्नुभयो भने त अब के भन्ने हो र हैन। तर तपाईँहरूको एउटा ड्रिम छ, एउटा चाहना छ, एउटा इच्छा छ कोरिया जसरी नै जान्छु भन्ने हो भने चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने एकचोटि लड्दैमा तपाईँहरू फेरि उठ्न सिक्नुपर्छ हैन साथीहरू। जो लड्छ त्यसलाई नै थाहा हुन्छ यहाँ लडिँदो रहेछ है भन्ने कुराको तपाईँहरू त्यहाँ होसियार हुन सक्नु पर्यो हैन, किन लडियो भन्ने कुराहरू थाहा हुनु पर्यो। भन्न खोजेको के भने तपाईँहरूले इक्जाम दिँदाखेरि तपाईँले के कुरामा मिस्टेक गर्नुभयो हैन, किन चाहिँ तपाईँको अलिकति थोर मार्क्स आयो त भन्ने कुरा त तपाईँलाई नै त थाहा हुन्छ नि। जो साथीहरू फेल हुनुहुनेछ, जसले मार्क्स कम ल्यायो, त्यो साथीहरूलाई त अवश्य पनि थाहा हुन्छ कि मेरो यो कुरामा चाहिँ मिस्टेक रहेछ है, यहाँ चाहिँ मैले अलिकति ध्यान दिएँ भने चाहिँ म सक्छु है, अर्कोचोटि चाहिँ म पक्कै पनि सक्छु भन्ने हिसाब चाहिँ थाहा हुन्छ नि त। त्यही हिसाबले चाहिँ हजुरहरूले फेरि पनि तयारी गर्नुहोला साथीहरू हैन। यत्रो मेहनत गरेर पढिसकेपछि बिचैमा छोड्नु भनेको तपाईँहरूको अर्को चुज गर्न पनि तपाईँलाई यति नै टाइम लाग्छ। देखेका सपनाहरू तपाईँले जुन सुरुमा सोच्नुभयो त्यसलाई त अब तपाईँले बिचैमा छोड्नुभयो भने चाहिँ तपाईँहरू सक्सेस हुन अलिकति गाह्रो नै हुन्छ साथीहरू। त्यही भन्न चाहन्छु साथीहरू, जति पनि साथीहरू पास हुनुहुनेछ तपाईँहरूले चाहिँ आफूले गरेको कामहरू नछोड्नु होला हैन, कन्टिन्यू गर्नु होला भने जति साथीहरू फेल हुनुभएको छ तपाईँहरूले योभन्दा अगाडि तपाईँहरू बिस्तारै अब बसेर मात्रै पढिराख्नु भएको थियो भने केही जब गर्दै पढ्नुहोस्, तर आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिनुहोस् हैन। अब त्यत्तिकै रुममा बसेर पढ्न सकिन्न भने बरु तपाईँ जब गर्दै पढ्नुहोस्, केही फरक पर्दैन, तर कन्टिन्युस दिनुहोस्। यसो बिहान बेलुका यसो अलिकति हेरे मात्र पनि रिभिजन हुन्छ, चटक्कै चाहिँ नछोड्नु होला भन्न चाहन्छु हैन साथीहरू। अब कुरा रह्यो हाम्रो रिजल्ट चाहिँ कहिले आउँछ त हैन, सेकेन्ड सिफ्टमा इक्जाम त दियो, अब रिजल्ट चाहिँ कहिले आउँछ त भन्ने सबै साथीहरूको मनमा हुन्छ। योचोटि तपाईँहरूको योभन्दा अगाडिको फर्स्ट सिफ्टको भन्दा पनि झन्डै डबल साथीहरूले इक्जाम दिएको हो सेकेन्ड सिफ्टमा, त्यो हजुरहरूलाई पनि थाहा नै छ हैन। त्यसकारण चाहिँ अलिकति टाइम लाग्छ कि हैन भन्ने कुरा हो। जहिले आए पनि तपाईँहरूको रिजल्ट आउँछ, तर के हुन्छ भने तपाईँहरूको यो एक हप्ताभित्रमा चाहिँ आउन नि सक्छ है साथीहरू। अब हेरौँ के हुन्छ भने रिजल्ट त तपाईँहरूको सबमिट गर्ने बित्तिकै तपाईँले कति मार्क्स ल्याउनु भयो भन्ने कुरा त थाहा भइहाल्यो।
तर अब कति कटलाइन गराउने हैन, कति हजारको चाहिँ अब कोटा लिएर आउँछ, कति हजार कोटा दिने भन्ने हिसाबले चाहिँ उनीहरूलाई अलिकति टाइम लाग्छ। र तपाईहरुको रिजल्ट आउँदाखेरि स्किल टेस्टको डेटहरू पनि फिक्स गर्नुपर्ने भएकोले चाहिँ तपाईहरुको अलिकति टाइम लाग्छ। रिजल्ट मात्र निकाल्ने हो भने त बेलुकै निकाल्दिन पनि केही गाह्रो कुरा होइन उनीहरूलाई, तर स्किल टेस्टको पनि म्यानेज गर्नुपर्छ नि त, कहिले गर्ने हैन। अब त्यसमा मेजर हुनुहुन्छ, जोइन हुनुहुन्छ हैन, एसेम्बल हुनुहुन्छ, यो साथीहरूलाई कुन कुन टाइममा राख्ने, कसरी राख्ने, कसरी म्यानेज गर्ने भन्ने कुराको डिस्कस गर्दाखेरि चाहिँ लगभग एक हप्ता अझ बढी पनि लाग्न सक्छ। हेरौँ, रिजल्ट आइसकेपछि त हजुरहरूको लागि म नोटिस लिएर आइहाल्नेछु। अझ तपाईँहरू आफैले पनि रिजल्ट चेक गर्न सक्नुहुन्छ साथीहरू हैन। हाम्रो epsnepal.gov.np भन्ने हाम्रो नेपालको वेबसाइटमा चाहिँ तपाईँहरूको त्यहाँनिर चाहिँ हाम्रो रिजल्ट आउनेछ। मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई सिकाएको थिएँ हैन, त्यहाँबाट चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ हैन। र अब यसो अनुमान गर्दाखेरि चाहिँ यो सेकेन्ड सिफ्टमा कति चाहिँ साथीहरूलाई पास गराउला त, कटलाइन चाहिँ कति गराउला त भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने योभन्दा अगाडि हाम्रो फर्स्ट सिफ्टमा चाहिँ लगभग 13% इक्जाम दिएको 13% साथीहरूलाई चाहिँ पास गराएको थियो हैन। यो चोटिको पनि तपाईँहरूको 10% मात्रै हेर्ने हो भने पनि 8000 र 13% गर्दाखेरि चाहिँ लगभग 10,400 यस्तै साथीहरू चाहिँ पर्नुहुन्छ हैन। अब कति हजारले इक्जाम दिनुभएको छ त्यो त थाहा भएन, जति फर्म भर्नुभएको छ त्यो अनुसारको मैले हिसाब गरेँ। 10,400 लगभग 11,000 त पास गराउँछ होला जहाँसम्म मलाई लाग्छ हैन। त्यसपछि बाँकी भनेको तपाईँहरूको स्किल टेस्टमा पनि फाल्ने गर्दछ। स्किल टेस्टमा चाहिँ किन फाल्ने छ भने तपाईँहरूलाई चाहिँ कलर भिजनको टेस्ट छ भने चाहिँ स्योर स्किल टेस्टमा फालिदिन्छ है साथीहरू। र स्किल टेस्ट दिँदाखेरि सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको हजुरहरूको छागी सोगेको हुने गर्दछ। किनभने हजुरहरूले छागी सोगे भनेको भिडियो चाहिँ तपाईँहरूको रेकर्ड भएको हुनेछ र तपाईँहरूको चाहिँ इस्यु हुने बेलामा चाहिँ त्यो भिडियो साउले हेर्ने गर्दछ। त्यसैले चाहिँ छागी सोगे एकदमै मिठो, छोटो मिठो बनाउनु होला भन्न चाहन्छु। योभन्दा अगाडिको भिडियोमा मैले सिकाइसकेको छु साथीहरू कसरी चाहिँ हामीले आफ्नो छागी सोगे 40 सेकेन्डभित्रमा दिने होइन भनेर मैले फुल्ली डिस्क्राइब गरेर चाहिँ हजुरहरूको लागि भिडियो बनाइसकेको छु। एकचोटि त्यो भिडियो हेर्न भने पनि नबिर्सिनु होला, त्यसको लिङ्क म तपाईँहरूको लागि डिस्क्रिप्सनमा नै राखिदिनेछु, हजुरहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ भने तपाईँहरूले कलर भिजन टेस्ट पनि गर्न सक्नुहुन्छ है साथीहरू। कलर भिजन टेस्टको भिडियो पनि म तपाईँहरूको लिङ्क डिस्क्रिप्सनमा नै राखिदिनेछु। र हजुरहरूको लागि चाहिँ मैले भर्खर मात्र हिजो मात्र पोस्ट गरेको हाम्रो स्किल टेस्टमा अब तपाईँहरूको छागिसक्यो भनिसकेपछि त्यसमा प्लस क्वेसनहरू सोध्नुहुन्छ, धेरै होइन 4-5 वटा सोध्नुहुन्छ। हो त्यो प्लस क्वेसनहरू अब के सोध्छ त थाहा हुँदैन नि त, तपाईँहरूले त अगाडि नै तयारी गर्नु पऱ्यो नि त होइन। लगभग तपाईँहरूको लागि चाहिँ 50 वटा क्वेसन्सहरू चाहिँ मैले बनाएर हाम्रै युट्युबमा राखिदिएको छु, त्यसको लिङ्क पनि हजुरहरूको लागि म डिस्क्रिप्सनमा राखिदिने नै छु। त्यही हो साथीहरू होइन, अब रिजल्टको वेट गरौँ र हजुरहरू अझै पनि स्किल टेस्टको तयारी चाहिँ गरिराख्नु होला, सेल्फ तयारी गरिराख्नु होला भन्न चाहन्छु होइन। जति पनि म चाहिँ कति भन्दा माथिलाई चाहिँ चान्स देख्छु भने 36, 37, 38, अझ हाई चान्स त म 37 नै कटलाइन देख्छु योचोटि पनि होइन। त्योभन्दा बढी भयो भने चाहिँ 38 को झऱ्यो भने चाहिँ 36। त्यही भएर तपाईँहरू 36 भन्दा माथि जति पनि साथीहरू 36, 37, 38 लिएर आइराख्नु भएको छ, हजुरहरूले चाहिँ आफ्नो सेल्फ तयारी होइन युट्युबकोबाट चाहिँ अब छागिसकेका भिडियोहरू हेरेर होइन, स्किल टेस्टका अब यो इन्टरभ्यू क्वेसन्सहरू होइन, अनि कलर भिजन टेस्टहरू चाहिँ यस्तो चाहिँ तयारी गर्दै गर्नु होला है भन्न चाहिँ म चाहन्छु होइन साथीहरू। फेरि पनि हजुरहरूको लागि चाहिँ नयाँ भिडियो नयाँ कोसेली लिएर आउने नै छु। होप सबै साथीहरूको चाहिँ अब ड्रिम पुरा होस् होइन। जति पनि साथीहरूले मेहनत गर्नुभएको छ अवश्य पनि सफल त हुनुहुने नै छ एक दिन, अहिले नभए पनि तपाईँहरू एक दिन सफल हुनुहुनेछ यदि तपाईँहरू पछाडि हट्नु भएन भने। यो चाहिँ ढुक्क विश्वास गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु होइन साथीहरू। फेरि पनि तपाईँहरूको लागि नयाँ भिडियो नयाँ कोसेली लिएर उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, 감사합니다।